आज हामी टेक्निकल एनालाइसिस अन्तर्गत रहेर कुरा गर्नेछौँ कि नेप्सेले ओभरअल के इन्डिकेट गरिरहेको छ, कि यो सही समय हो बाई गर्नेको, कि यो सेल्स गर्नेको समय हो, यी सबै विषयमा रहेर हामी चर्चा गर्नेछौँ। सो ओभरअल नेप्सेलाई हेर्दाखेरि यो चाहिँ बाईको सिग्नल जेनेरेट गरिसकेको छ भने हामीले चाहिँ अब बाई गर्दाखेरि हुन्छ। तर यसको चाहिँ ट्रेन्ड चाहिँ तपाईँको पिकमै छ, पिकबाट चाहिँ डाउनफल हुँदैछ, तर पनि हामीले चाहिँ यसले बाई गर्नेको सिग्नल जेनेरेट भएको हुनाले हामीले चाहिँ यसलाई बाई गर्न सक्छौँ। र हामीले जति पनि यसमा अहिले बाई गर्छौँ त्यो चाहिँ हामीले ट्रेडिङको पर्पजले बाई गर्नुपर्ने हुन्छ। अर्थात् हामी यसलाई चाहिँ होल्ड गरेर लामो समयसम्मपछि चाहिँ या चाहिँ 1 वर्ष 2 वर्षको लागि चाहिँ भन्दा पनि सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ होल्ड गरेर चाहिँ सपोज महिना या चाहिँ 15 दिन महिना दिनपछि चाहिँ हामी सेल्स गर्ने हिसाबले चाहिँ यदि गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ अहिले बाई गर्दा चाहिँ राम्रो अपर्च्युनिटी तपाईँले पाउन सक्नुहुनेछ। र त्यस्तै माइक्रो फाइनेन्सकै कुरा गर्ने हो भने पनि माइक्रो फाइनेन्सले पनि बाइकै सिग्नल जेनेरेट गरिरहेको छ र यसको पनि ट्रेन्ड चाहिँ डाउनफलकै अवस्थामा रहे तापनि यसले चाहिँ माइक्रो लेभलमा सानो चाहिँ एउटा तपाईँको बाइक गर्दा हुन्छ भन्ने कुरा चाहिँ सिम्बल जेनेरेट गरिसकेको छ हुनाले हामीले यसबाट पनि बाई गर्दाखेरि हुन्छ। तर यसको भोल्युम चाहिँ घट्दो क्रममा भएको हुनाले यसबाट थुप्रो प्रफिट मार्जिन चाहिँ हामीले बुक गर्न अलिकति गाह्रै हुन्छ। र त्यस्तै इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टले पनि बाइकको सिग्नल जेनेरेट गरेको छ र यसको पनि ट्रेन्ड चाहिँ डाउनफलकै अवस्थामा रहेको हुनाले यदि सर्ट टर्मको लागि तपाईँले केही इन्भेस्ट गर्दै हुनुहुन्छ र केही समयपछि म हप्ता 15 दिनपछि बेच्छु भन्ने उद्देश्य छ भने तपाईँले यसलाई पनि बाई गर्दा हुन्छ। र यदि तपाईँसँग सेयर छ भने तपाईँले अहिले सेल्स नगरिकन अलिकति पछि चाहिँ सेल्स गर्दा चाहिँ राम्रो हुन्छ। र त्यस्तै हाइड्रोको हेर्ने हो भने हाइड्रोले चाहिँ ओभरअल तपाईँको चाहिँ ट्रेन्ड चाहिँ यो पिकमा पुगेको छ र यसले चाहिँ तपाईँको डाउनफलकै अवस्था देखाइरहेको छ। र हाइड्रोलाई चाहिँ तपाईँले अहिले यदि बेच्दा राम्रो हुन्छ किन्दाखेरिको तुलनामा। यदि तपाईँसँग हाइड्रोको सेयर छ र यदि बेच्न चाहनुहुन्छ भने तपाईँले चाहिँ बेच्दा चाहिँ राम्रो हुन्छ, किनभने यो पिकमा छ यसको ट्रेन्ड। तर यदि पर्चेस गर्ने सोचमा हुनुहुन्छ भने पर्चेस अहिले भर्खरै नगर्दा अलि राम्रो। र त्यसपछि कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि कमर्सियल ब्याङ्कको चाहिँ ट्रेन्ड चाहिँ धेरै लोमा छ हैन, त्यही भएर तपाईँले यसले पनि बाइकको सिग्नल चाहिँ जेनेरेट गर्दैछ तर पनि यसको ट्रेन्ड चाहिँ धेरै लो छ। यसमा चाहिँ हामीले प्रफिट बुक चाहिँ अलिक गर्न गाह्रै नै छ कम्पेरिटिभली अरू सेक्टरको तुलनामा। यदि त्यही पनि तपाईँ बाई गरेर होल्ड गर्न चाहनुहुन्छ भने गर्दा चाहिँ राम्रै हुन्छ, तर पनि यसको चाहिँ ट्रेन्ड चाहिँ अन्य सेयरहरूको तुलनामा चाहिँ लोमै अवस्थामा देखाएको छ र यसले पनि रिसेन्टली अब बाई गर्नेको सिग्नल चाहिँ जेनेरेट गरिसकेको छ। यही नै थियो आज 5वटा मैले क्याटेगोरीमा रहेर कुरा गरेँ। यदि हजुरसँग भएको सेयरहरू बेच्ने वा किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले यही अनुसारले आफ्नो माइन्ड मेकअप गर्न सक्नुहुनेछ। यदि तपाईँसँग कुनै इन्डिभिजुअल सेयर छ र त्यसको बारेमा फर्दर मोर डिटेल भिडियो चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म तपाईँलाई त्यसको सजेसन दिन सक्नेछु।